कोभिड-19 महामारीको कारण देशभरि लकडाउन थियो। सडक सुनसान थिए, जनजीवन ठप्प थियो। अधिकांश मानिस घरभित्र सीमित थिए। तर त्यही कठिन समयमा रामेछापका केही युवाले निराशालाई सिर्जनामा बदल्ने साहस गरे। उनीहरूले रामेछाप नगरपालिका 8 बिटारको खाली चौरलाई आफ्नो श्रम, कला र कल्पनाले सजाउन थाले। आज त्यही प्रयास बिटार पार्कको रूपमा रामेछापको परिचय र गौरव बनेको छ। सुरुवाती चरणमा युवाहरूले ढुङ्गामा नेपालको चिनारी झल्किने सगरमाथा, खुकुरी, राष्ट्रिय झण्डा तथा विभिन्न आकृतिका साथै धरहराको स्ट्याचु लगायतका आकृति बनाए। पार्कभित्र रहेका रुखमा, फेदहरूमा र ढुङ्गामा आकर्षक रङ्गरोगन गरे। कुनै ठूलो बजेट वा सरकारी योजना नभई युवाको सृजनशील सोच र श्रमबाट सुरु भएको यो अभियान अहिले जिल्लाकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। युवाको यही अभियानलाई पछि सरकारी निकायले पनि साथ दिए। डिभिजन वन कार्यालयले पार्कको घेराबारा तथा आधारभूत संरचना निर्माणमा सहयोग गर्यो। बागमती प्रदेश सरकार, रामेछाप नगरपालिका लगायतको सहयोगमा शौचालय, बालबालिकाको लागि खेल्ने स्थान, विभिन्न जीवजन्तुको प्रतिमा, भ्यू टावर, फुलबारी तथा अन्य पूर्वाधारहरू थपिए। यसरी सानो पहलबाट सुरु भएको स्थान क्रमशः व्यवस्थित पार्कमा परिणत भयो। अहिले बिटार पार्क रामेछापको सदरमुकाम मन्थली पुग्ने स्थानीय तथा बाह्य पर्यटकको लागि घुमफिर गर्ने प्रमुख गन्तव्य बनेको छ। बिहान बेलुका फुर्सदमा परिवार, बालबालिका र युवा तथा ज्येष्ठ नागरिकसम्म यहाँ पुगेर प्राकृतिक वातावरणको आनन्द लिने गर्न लागेका छन्। पार्क संरक्षणमा खट्दै आउनुभएका दिनेश सार्कीका अनुसार पार्कमा आउने आन्तरिक पर्यटकको सङ्ख्या निरन्तर बढ्दै गएको छ। पार्कको संरक्षण, सरसफाई र व्यवस्थापनलाई दिगो बनाउन यही साउन महिनादेखि प्रति व्यक्ति 20 रुपैयाँ प्रवेश शुल्क लागू गरिएको छ। उहाँका अनुसार पार्कलाई अझ व्यवस्थित बनाउन धेरै काम गर्न बाँकी छ।
अस्ति 2 गतेबाट सुरु भएको, अस्तिको शनिबार चाहिँ 110 जति हामीले टिकट काटेर भित्र प्रवेश गराएका छौँ। अब यो अलिक सरसफाइ अझै अलिक गर्न सकिरहेको छैन, झारले अलिक ढाकिराखिरहेछ।
रामेछापको पत्रकार सागर बोहराले मन्थलीबाट सबैभन्दा नजिकको र सहज रूपमा पुग्न सकिने घुमफिर स्थल बिटार पार्क भएको बताउँदै संरक्षण र विकासमा यसको लागि सबैको साझा दायित्व रहेको बताउनुभयो। अहिलेको संरचनालाई व्यवस्थित गरी जोगाई राख्न पनि सबैले भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो।
रामेछापको सबै क्षेत्रबाट मन्थली आएपछि जाने कहाँ भनेर खोज्ने हो भने चाहिँ मन्थलीको नजिक बिटार पार्क भन्ने हो। रामेछापको एउटा चिनारीको रूपमा सुरु भएको यो पार्क छ। यसलाई सबै क्षेत्रबाट संरक्षण गर्नुपर्छ। अब यो पार्क बन्यो भन्दैमा यत्तिकै छोड्यो भने फेरि भत्ताभङ्ग हुन्छ।
केप्स बोर्डिङ स्कुल मन्थलीका प्रिन्सिपल केशव तिमल सिन्हाले बिटार पार्कलाई रामेछापको गहनाको रूपमा चित्रण गर्नुभयो। उहाँका अनुसार पार्क मनोरञ्जनको थलो मात्र नभई बालबालिकाको लागि नेपालको पहिचान, वनस्पति तथा जीवजन्तुबारे सिक्ने खुला पाठशाला बनेको छ।
बिटार पार्क चाहिँ एउटा रामेछाप जिल्लाको गहनाको रूपमा लिएका छौँ हामीले, किनभने सदरमुकामबाट सबभन्दा नजिक भएको हुनाले गर्दा पनि होला मन्थली आएको मान्छे चाहिँ प्रायः कहाँ जाने एकछिन घुमफिरको लागि भन्दाखेरि उसले रोज्ने ठाउँ बिटार पार्क हो, जम्मा 3 किलोमिटरको डिस्टेन्समा। अनि यो चाहिँ एउटा एडल्ट पार्क मात्रै नभएर यो चाहिँ बालबालिकाको लागि सबैभन्दा उत्तम स्थानको रूपमा चाहिँ रहेको छ। हामी हरेक शनिबार यहाँ आयौँ भने विद्यालयका विद्यार्थीहरू अत्यन्तै धेरै रमाइलो गरिरहेका हुन्छन् यहाँ, र बालबालिकाका लागि यहाँ व्यवहारिक हिसाबले सिक्नुपर्ने कुरा पनि छन्, धेरै हदसम्म छन्। विशेष गरी यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय पहिचानका कुराहरू, अब अहिले त यहाँनिर चाहिँ यो जनावरहरूका विभिन्न जीव जनावरहरूका मूर्तिहरू पनि राखिएको छ। यसले चाहिँ अब रियलमा नदेखिएको चाहिँ जीव जन्तुहरू यहाँ चाहिँ जस्ताको तस्तै खालको रूपमा देख्दाखेरि बालबालिकाले चाहिँ नेपालको पहिचानहरू सिक्ने, सगरमाथाको स्ट्याचु छ, त्यसपछि अब एकसिङे गैँडाको स्ट्याचु छ, अनि विभिन्न खालका चाहिँ वनस्पतिहरू यहाँ रोपिएका छन्। यो चाहिँ वनस्पतिको अध्ययनका लागि पनि बालबालिकाको लागि चाहिँ यो अलिकति उपयुक्त ठाउँ जस्तो लाग्छ मलाई।
कोभिडको कठिन समयमा केही युवाले रोपेको सिर्जनाको बिउ आज रामेछापको पर्यटन प्रवर्धन, सामुदायिक एकता र स्थानीय पहिचानको प्रतीक बनेको छ। यसले इच्छा शक्ति, श्रम र सामूहिक प्रयास भए सामान्य ठाउँलाई पनि आकर्षक गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। अब यसलाई अझ सुरक्षित, व्यवस्थित, स्वच्छ बनाउँदै भावी पुस्तालाई हस्तान्तरण गर्नु सबैको साझा दायित्व बनेको छ।